वर्षौंसम्म दलका नेता र तिनका आसेपासेले सरकारी स्रोतलाई दुहुनो गाई नै बनाए। पहुँचका भरमा जथाभावी नियुक्ति लिन्छन्, कानुनले नै नदिएका सेवा सुविधा लिन्छन्, नेताका वरपर बसेर अनेकन सेटिङ मिलाउँछन्। यही भ्रष्ट राजनीतिक व्यवस्था र संस्कार विरुद्ध बोल्न सुरु भएको जेनजी आन्दोलनको ताप सेलाएको छैन। अहिले पनि भ्रष्ट राजनीतिक व्यवस्थाको लाभ लिएका र त्यसको समर्थन गर्ने नेता र कार्यकर्ताको मुखुन्डो उतार्ने भन्दै सामाजिक सञ्जालमा झोले एक्सपोज ट्रेन्ड सुरु भएको छ। यही बेलामा जेनजी आन्दोलनको बलमा बनेको सरकारले भने यस्ता नेता, सांसद, तिनले नियुक्त गरेका पदाधिकारी र दलका आसेपासेहरूले सरकारबाट लिइरहेको अनुचित सेवा सुविधा खोस्ने निर्णय गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले अनुत्पादक खर्च कटौती गर्न मन्त्री परिषदमा लगेको प्रस्ताव पास भएको छ। सरकारले गरेको 59वटा निर्णयमध्ये करिब 1.5 दर्जन त नेता र तिनका झोलेहरूले पाइरहेको सेवा खोस्ने सम्बन्धी नै छन्। यो भिडियोमा हामी सरकारले गरेका केही यस्ता निर्णयबारे जानकारी गराउनेछौँ जसले राजनीतिको आडमा लाभ लिएकाहरूको सुविधा खारेज गरेको छ। खर्च कटौतीमा यो सरकारले गरेको एउटा काम हो भूमि समस्या समाधान आयोगको खारेजी। विगतका सरकारहरूले भूमि समस्या समाधान गर्ने नाममा आयोग गठन गरेर आफ्ना कार्यकर्ता नियुक्त गर्दै आएका थिए। जुन जुन पार्टीको सरकार बन्छ त्यही पार्टीका कार्यकर्तालाई नियुक्ति दिने गरिन्थ्यो। केन्द्रदेखि जिल्लासम्म भूमि समस्या समाधान आयोगका पदाधिकारी नियुक्ति गरिएको थियो। कार्यालय र कर्मचारी राखिएको थियो। यस्ता आयोगले सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा लाल पूर्जा वितरण गरेर भोट सुरक्षित गर्ने गरेको आरोप थियो। अहिलेको सरकारले यसलाई खारेज गरिदिँदा केन्द्रदेखि जिल्लासम्म 1000 भन्दा बढी राजनीतिक कार्यकर्ताको नियुक्ति खारेज हुन गएको छ र यसबाट ठूलो धनराशि जोगिएको छ। मन्त्रीदेखि स्थानीय तहका प्रमुखसम्मले आफू मातहतका निकायमा अस्थायी र करारमा कर्मचारी राख्ने गरेका थिए। कार्यबोझ र आवश्यकता भन्दा पनि कार्यकर्तालाई जागिर खुवाउने गरी करारमा कर्मचारी राख्ने गरिएको थियो। अहिलेको सरकारले त्यसलाई पनि खारेज गरिदिएको छ। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्षले मात्र सल्लाहकार राख्न पाउँछन्। ती बाहेक सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारीले सल्लाहकार राख्न पाउँदैनन्। यसअघि सङ्घीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, मन्त्री र स्थानीय तहका प्रमुखहरूले पनि सल्लाहकार राख्ने गरेका थिए। सरकारको यो निर्णय अनुसार अब सल्लाहकारहरूको नियुक्ति खारेज भएको छ। सल्लाहकार मात्र होइन, स्वकीय सचिव पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीले मात्र राख्न पाउनेछन्। सङ्घीय सांसद, प्रदेश सांसद र स्थानीय तहका प्रमुखले स्वकीय सचिव राख्न पाउने छैनन्। मन्त्रीहरूले पनि आफ्नो स्वकीय सचिवालयमा बढीमा 3 जना मात्र राख्न पाउनेछन्। यसअघि सल्लाहकार र स्वकीय सचिवालयका नाममा सङ्घदेखि स्थानीय तहसम्म दलका कार्यकर्ताले नियुक्ति लिने गरेका थिए। पदाधिकारीलाई सल्लाह सुझाव दिने भन्दा पनि कार्यकर्तालाई खर्च उपलब्ध गराउने गरी यस्ता सल्लाहकार र स्वकीय सचिवालयमा अनावश्यक नियुक्ति हुने गरेको थियो। अर्को छ सवारी साधनको सुविधा। हाम्रो नियम कानुनले मन्त्री र कर्मचारीले पाउने सवारी साधन सुविधाको पनि व्यवस्था गरेको छ। तर कतिपय मन्त्री र कर्मचारीहरूले कानुनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गर्ने गरेका थिए। राजनीतिक पदाधिकारी र कर्मचारीका आफन्त, स्वकीय सचिवालय र सल्लाहकारहरूले पनि सवारी साधन सुविधा प्रयोग गरिरहेका थिए। अब त्यो पनि रोकिने भएको छ। त्यस्तै मन्त्री र कर्मचारीहरूको सुविधाका लागि नयाँ गाडी नकिन्ने निर्णय पनि सरकारले गरेको छ। उनीहरूका लागि हाल भएकै सवारी साधनबाट व्यवस्थापन गर्ने मन्त्री परिषदको निर्णय छ। गाडीको सुविधा पाउने पदाधिकारी र कर्मचारीलाई सवारी सुविधा व्यवस्थापन सम्बन्धी छुट्टै मापदण्ड 45 दिनभित्र अर्थ मन्त्रालयले ल्याउनेछ। सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीको स्वकीय सचिवालयका लागि मन्त्रालयमा कार्यकक्ष नराख्ने निर्णय पनि यो मन्त्री परिषदले गरेको छ। स्वकीय सचिवालयका कर्मचारीलाई गाडीको सुविधा, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि दिन पाइने छैन। मन्त्री परिषदले सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका पदाधिकारीले प्रेस समन्वयका लागि छुट्टै नियुक्ति गर्न नपाउने निर्णय पनि गरेको छ।
प्रेस सम्बन्धी काम सम्बन्धित निकायकै प्रवक्ता तथा सूचना अधिकारीबाट गर्ने व्यवस्था मिलाउने भनेको छ। सरकारले विदेश भ्रमण पनि कटौती गर्ने निर्णय गरेको छ। सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जनाको हुने किटान गरिएको छ। अनि नेपाल सरकारको खर्चमा हुने विदेश भ्रमणको प्रतिनिधि मण्डलमा जम्मा 3 जना मात्र रहने पनि भनिएको छ। सरकारले महँगा इलेक्ट्रोनिक्स र विलासी सामान नकिन्ने निर्णय गरेको छ। ग्यास, साइकल किनिदिने, स्वास्थ्य बीमा शुल्क तिरिदिने, विद्युत महसुल तिरिदिने, ह्यान्डपम्प, साडी वितरण जस्ता वितरणमुखी काम पनि गर्न पाइने छैन। अब 10 लाखभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट कार्यान्वयन हुने छैनन्। आयोजना टुक्र्याएर उपभोक्ता समितिबाट काम गराउन पाइने छैन। अहिले दलका कार्यकर्ताहरूको उपभोक्ता समिति बनाएर टेन्डर नै नगरी काम दिए भ्रष्टाचार गर्ने क्रम तीव्र छ। त्यसलाई रोक्ने गरी अर्थमन्त्रीले कदम चालेका छन्। अब राजनीतिक आडमा उपभोक्ता समिति बनाएर प्रतिस्पर्धा बिनै ठेक्का हत्याउने र त्यसको लाभ दलका नेताले लिने अवस्थाको अन्त्य भएको छ। सरकारको पछिल्लो निर्णयले मात्रै करिब 1 खर्ब 20 अर्ब स्रोत जोगिनेछ। अहिले कार्यान्वयनमै रहेको बजेटबाट यो खर्च जोगिने हो। विज्ञहरूका अनुसार सरकारले आँट गरेरै यस्ता निर्णयहरू गरेको छ, जसले राजनीतिक पदाधिकारी र तिनका वरपर बस्नेहरूले वर्षौंदेखि मच्चाइरहेको लुट अन्त्य गर्ने ढोका खोलेको छ। राज्य संयन्त्रभित्र पहुँचका बलमा जे पनि गर्न सकिन्छ भन्ने मानसिकता बोकेका दलका कार्यकर्ताहरूलाई आफ्नो सीमा सम्झाइदिएको छ। अर्थविद डाक्टर डिल्लीराज खनाल यसलाई सरकारले लिएको साहसिक निर्णय भन्छन्। यो त सुरुवात मात्र हो भन्दै उनले अझै धेरै खर्च कटौतीका कठोर निर्णय लिन बाँकी रहेको बताए। राजनीतिक आडमा भइरहेको अनुचित नियुक्ति र फजुल खर्च नियन्त्रण गर्न अति जरुरी भइसकेको डाक्टर खनालको विश्लेषण छ। राजनीतिक आडमा फैलिएका विकृति हाँगाबिगा छिमलेर मात्र हुँदैन, यसलाई जरैदेखि उखेलेर फाल्नुपर्ने उनको भनाइ छ। खनालका अनुसार यो काम सङ्घमा मात्रै गरेर हुँदैन, प्रदेश र स्थानीय तहसम्म नै यस्तो प्रवृत्ति छ। खर्च कटौतीका लागि सरकार त्यहाँ पनि उत्तिकै निर्मम बन्नुपर्छ। अन्तिममा अर्थविद खनालको सुझाव छ, कच्चा र अनुत्पादक खर्च गर्ने प्रवृत्तिमाथि कठोर निर्णय गर्ने समय यही हो। यो सरकारले खर्च कटौतीका लागि गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो? हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।